33,000को रङ्गशाला, 75 इटालियन समर्थक अनि हजारौं नेपालीको गर्जन। दर्शकवृन्द, आइसिसी टी20 विश्वकपमा नेपालले बिहिबार अर्थात् 12 फेब्रुअरी मुम्बईको वाङखेडेमा डेब्यू टोली इटालीसँग महत्त्वपूर्ण खेल खेल्दैछ। वाङखेडे रङ्गशालाको 33,000 सिट पहिले नै सोल्ड आउट भइसकेका छन्, तर इटालीका लागि भने आइसिसीले परिवार र साथीभाइलाई जम्मा 75 टिकट मात्र दिएको छ। अर्थात् मैदान लगभग घरेलु मैदान जस्तै नेपालको समर्थनमा देखिनेछ। दुवै टोली पहिलो जितको खोजीमा छन्। नेपाल तेस्रो पटक विश्वकप खेल्दैछ भने इटालीको यो पहिलो सहभागिता हो। ठूलो रङ्गशाला, फ्लडलाइट र हजारौं दर्शकको दबाव इटालीका धेरै खेलाडीका लागि नयाँ अनुभव हो। तर कप्तान वेन मेड्सेनले इतिहास रच्ने सपना देखेका छन्। यो खेल केवल दुई टिम बीचको भिडन्त होइन, यो अनुभव बनाम सपना हो। एकातिर हजारौं नेपालीको साथ, अर्कोतिर 75 समर्थकको साहस। नेपालका लागि यो खेल सुपर एटको यात्रालाई जीवित राख्ने निर्णायक अवसर बन्न सक्छ। यस्तै ताजा अपडेटका लागि स्पोर्ट्स लाइन नेपाललाई फलो, सब्सक्राइब गर्न नबिर्सनुहोला।